नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, आज सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग आएको छ। उक्त दृश्य यहाँहरूमाझ हामी देखाउँदैछौँ। के कति सहयोग आयो भन्ने सम्पूर्ण विवरणहरू यहाँहरूमा प्रस्तुत गर्दैछौँ। नमस्कार दर्शक महानुभावहरू, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग आएको छ र उक्त सहयोगदाताहरूको विशेष गरी यहाँ हामी कैद गर्न लागिरहेका छौँ धारापानी अनलाइन मिडियाको तर्फबाट।
अब अलिक नबोलौँ भने कन्टेन्टै पुग्दैन। त्यसले गर्दा म कन्टेन्ट
मेरो त पुग्छ।
अनि त्यसले गर्दा
ल मामा, हाम फाल्नु।
आज बिहिबार होइन, ए शुक्रबार। सुरु है। सम्पूर्ण यहाँ उपस्थित हाम्रो छोरीचेलीहरू, हिजो हामीलाई सुम्निमा पारुहाङले जन्म दिएर यो कलियुगसम्म हामी बाँचिरहेका छौँ। हरेक दुःख र कष्टहरू भोग्दै हामी अघि बढ्यौँ। आमा पिता पुर्खाहरूले केही गल्ती गरेमा पनि आमाहरूले, परिवारहरूले, विगतका स्वर्गवासीहरूले केही गल्ती गरेका छ भने सुम्निमा पारुहाङज्यू, तपाईँलाई हामी यो सभ्यताको मातापिता भनेर चिन्छौँ। तपाईँकै कोखमा हामी हुर्केका हौँ। हामीलाई माफ गर्नुहोस् भन्दै म सेवारो भन्न चाहन्छु।
लौ सेवारो मामालाई झ्याप्पै।
जसरी यो पृथ्वीमा खोला नालाहरू बने आजभन्दा हजारौँ वर्ष अगाडि, कसरी यो मातृभूमि साइन्सहरूले चाइनाको प्लेटमा ठोकिँदा हिमाल बन्यो भने यो हिमाल बन्नु नै तपाईँ हाम्रो संस्कार बन्नु रहेछ। र त्यहाँदेखि अद्भुत तरिकाले हामी जस्तोहरूलाई जन्म दिनुभएर आज हामी देश परदेशमा छुटेर बसेका थियौँ र एउटै जहाँ बसे पनि एउटै माला जस्तो गाँसिएर थरी थरीका फुलहरू बनेर हामी उपस्थित भयौँ। र आज यसै सन्दर्भमा सुम्निमा पारुहाङको लागि उहाँको चाहिँ के अरे प्रतिमा निर्माणको लागि चाहिँ सहयोग आउनुभएको छ हाम्रो निर्मला बहिनीज्यू, सेवारो। अनि त्यसै गरी उता बहिनी आउनु भएको छ, उहाँले पनि यसो खाजाको लागि 10,000 भनेर लेख्नु भएको छ, उहाँलाई पनि सेवारो। अनि साथै हाम्रो समला बहिनीबाट यसरी लिङ्क भएर आयो। यसरी नै समला बहिनी चेली सदाभरि हामी बाजे गरेको बाजे पनि यो हाम्रो माया नटुटोस्, नफुटोस् र यसरी नै तपाईँले मान्छेहरू लिएर आउनुहोस्। हामी सबै परिवार हौँ र यो हाम्रो परिवारले सन्तानहरूलाई भेला गरेर चाहिँ यो सुम्निमा पारुहाङ बनाउनुपर्छ भनेर हामी अगाडि बढेका छौँ भन्दै म यहाँ अलिकति दाताहरूको नाम भन्न चाहन्छु। दाता हुनुहुन्छ श्रीमान गङ्गा प्रसाद राई र उहाँको श्रीमती हुनुहुन्छ निर्मला राई र उहाँको आर्मी नम्बर लाग्छ मलाई 21168714। भाइ धन्यवाद। तपाईँहरू पल्टनमा हुँदाखेरि यो दत्त गुरुजीले कहिले दसैँ आउँछ र हामीलाई डान्स देखाउँछ मात्रै भन्थे केटाहरूले। जान्नु त के जान्दथे र, मेमोरी हो नि त। मेमोरी। म आज फलाना ठाउँमा डान्स गर्दैछु भने मान्छेहरू सब कुदेर आइपुग्थे। जहाँ मैले चाहिँ कमेडीहरू देखाउँथेँ, जहाँ जहाँ के के गर्थेँ, उहाँहरू आइपुग्नुहुन्थ्यो। धन्यवाद, मलाई चिनाउने बाटो दिनुभयो, तपाईँले चिन्नुभयो। त्यही चिनेको आधारमा आज यसरी यो सहयोग आएको छ। त्यसले गर्दा उहाँले चाहिँ हाम्रो निर्मला बहिनीले लिएर आउनु भएको छ र हाम्रो गङ्गा प्रसाद राईज्यू, तपाईँ जहीँ भए पनि यहाँ हामी मिडियामा चाहिँ उहाँले चाहिँ एकदमै विश्वासको साथमा लिएर आउनु भएको छ हगि।
तपाईँले पनि त्यति नगरिदिनुहोस्, तपाईँको नाम उच्च छ भन्दै उहाँले डोनेसन गर्नुभएको छ 2,08,714 रुपियाँ। उहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यसले भन्छ एक थुकी सुकी हजार थुकी नदी भनेको यही हो र उहाँले चाहिँ यसरी थपिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साथै हजुरलाई पनि केही दुई शब्द राखिदिनुहुन्छ कि भन्ने।
हजुर, नमस्कार। यहाँहरू सबैजना सम्पूर्ण टिमलाई, यहाँ जोडिनु भएको सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै सेवा, नमस्कार।
बोल्नुहोस्, बोल्नुहोस्।
आज मैले यस्तो राम्रो सुम्निमा पारुहाङ जस्तो हाम्रो भगवान रूपी उहाँहरू भगवानहरू हुनुहुन्छ, उहाँहरूको प्रतिमा निर्माणको लागि यति सानो सहयोग गर्न पाउँदा एकदमै एकदमै खुसी छु। म भोजपुर वैराङ निवास, जन्म भई हाल बेलायत, अनि मेरो हस्बेन्ड भोजपुर आमटेकमा जन्म भई हाल बेलायत। हामी चाहिँ हाम्रो बाबा, मेरो स्वर्गीय बाबा कुञ्जबहादुर राई, अनि मेरो स्वर्गीय आमा कृष्णकुमारी राई, अनि मेरो स्वर्गीय आमा, सासु आमा रणमाया राईको स्मृतिको लागि, उहाँको सम्झनाको लागि यो सहयोग गर्नु पाउँदा एकदमै एकदमै खुसी छौँ। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। सुम्निमा पारुहाङले उहाँहरू जहाँ भए पनि, जस्तो ठाउँमा भए पनि सधैँभरि खुसी सुखी रहिरहनुहुन्छ भन्ने म एकदमै आशा छु र भरोसामा छु। सुम्निमा पारुहाङले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। धन्यवाद तपाईँहरूलाई, धन्यवाद।
दुई शब्द।
हजुर, म चाहिँ धन्यवाद दिन्छु उहाँहरूलाई। उहाँ हाम्रो नानाहरूलाई एकदम धेरै धेरै मेरो धन्यवाद। अब बहिनीले अब फोन गर्नुभयो, उहाँ नानालाई, उहाँ दाजु, उहाँ त खड्ग बहादुर दाजुको श्रीमती हुनुहुँदो रहेछ भाउजू। अनि उहाँ हाम्रो नाना निर्मला नाना अस्तिदेखि नै कल गर्नुभएको थियो। ल, तपाईँहरूलाई पनि धन्यवाद दिन्छु।
तपाईँहरूलाई धन्यवाद। तपाईँहरूकै कारणले हामी यहाँ छौँ। तपाईँहरू नभए त हामी कहीँ पनि केही पनि गर्न सक्दैनौँ, चाहेर पनि गर्न सक्दैनौँ। हजुरहरू यहाँ भएर नै, हजुरहरू एकदमै टिम, सबै टिमले गर्दा हामी यहाँ छौँ। एकदमै एकदमै हामी आभारी छौँ। जसले पनि अब फिजिकल्ली, मेन्टल्ली अथवा फाइनेन्सियली सहयोग गर्नुपर्ने हो, हजुर, हामीले फिजिकल्ली गर्न सकेको छैनौँ, फाइनेन्सियली अलिकति गर्न पाउँदा एकदमै एकदमै खुसी छौँ। हजुरहरूले चाहिँ एभ्री डे आफ्नो दिन रात नभनिकन, रात दिन खटेर, परिवार नभनिकन खटेर गरिराख्नु भएको छ। हजुरहरूप्रति एकदमै आभारी छौँ हामी सबै विदेशी परदेशीहरू।
अन्तमा म के भन्छु भने अहिले यो चुनावको माहौलले गर्दा मेयर साहब त्यति उपस्थित हुन सक्नु भएन, यसमा हामी क्षमा प्राप्ति चाहन्छौँ। तर उहाँको पछाडिबाट जो हामी सपोर्टरहरू छौँ र हामी पनि इमान्दारको साथमा तपाईँहरूको चित्त बुझाउनेछौँ र भन्दै आजको यो हाम्रो कार्यक्रम पनि सकियो होला। सेवारो भन्न चाहन्छु। सबैलाई सेवारो।
सेवारो, सेवारो। धन्यवाद यहाँलाई।